मनिराम सरले के मृत्युको मुखमै पुग्नु पर्ने हो? किन नेपाल सरकार चुप लागेर बस्छ? आज हामी माइती घर मण्डलाबाट सांसदसम्म आउँदा के आज सांसदले कुरा नसुन्ने हो भने, नेपाल सरकारले कुरा नसुन्ने भने यति जनतालाई सुरक्षाकर्मीलाई गोली चला भनेर फाँसीको सजाय आइदिनुहोस्।
बाल बच्चा सब थाती राखेर आज त्यसै बानेश्वरमा आएका छैनौँ। हामी 2-4 दिन शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दछौँ। त्यसपछि यो राष्ट्रमा के हुन्छ त्यो जवाब त पहला प्रधानमन्त्री र गृहमन्त्रीले दिनु पर्ला र अर्थमन्त्रीले दिनु पर्ला, राष्ट्र बैंकले पनि जवाब दिनु पर्ला। मैले सामान्य कुरा राखेँ यहाँ नेपाल सरकारलाई। वरिपरि सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, मैले तपाईँको बारेमा भने तपाईँको तलब 22,000बाट सुरु हुन्छ, तपाईँ जनतालाई छाडा फडक गर्नुहुन्छ। नेपाल सरकारलाई मेरो आग्रह छ, लघु वित्तीय संस्थाका भात पकाउने मान्छेको 40 लाख सरकार, यो के हो? त्यही भएर नेपालको सुरक्षाकर्मीले नेपाली जनतालाई बार बार सहयोग गरेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
के मनिरामजी, आज तपाईँको 9 दिन आमरण अनसन बस्नु भएको,
हजुर नमस्कार। म विगत 9 दिनदेखि असार 28 गतेदेखि म आमरण अनसनमा छु।
अब तपाईँको अवस्था एकदमै धेरै नाजुक हामी देखिरहेछौँ होइन, यो के का लागि बस्नु भएको र कसको लागि?
अवस्था नाजुक देख्नु तपाईँकोलाई धन्यवाद, तर मलाई मेरो अवस्था नाजुक भएको महसुस भएको छैन।
थाहा छैन। तपाईँ एकदमै धेरै अहिले स्ट्रङै लाग्नु भएको, तपाईँ के का लागि अनसन बस्नु भएको तपाईँ?
यो वित्तीय शोषणको विरुद्धमा, लघुवित्त र वित्तीय शोषणको विरुद्धमा हो। जहिलेसम्म लघुवित्त क्षेत्रले उत्पीडनमा पारेका यो दिदीबहिनीको आँसु पुछिँदैन तहिलेसम्म मेरो आन्दोलन जारी रहन्छ।
जारी रहन्छ, अनसन जारी रहन्छ। तपाईँ
मलाई छैन, मलाई मर्नु यो छैन, न्याय पाउनु पर्यो जनताले, वित्तीय शोषणको अन्त्य हुनु पर्यो नेपालमा, मौद्रिक नीतिमा एकरूपता हुनु पर्यो, मुलुकी ऐनको अन्तर्गत रहेर वित्तीय नीति निर्माण हुनु पर्यो, दलालहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, भ्रष्टाचारीहरूको जफत गरेर रोजगारीको व्यवस्था गर्नु पर्यो, अनि लघुवित्त क्षेत्रले गरेको जो ठगी छ त्यसबाट जनतालाई न्याय दिन पर्यो, चक्रवृद्धि ब्याजमा फसाएर अन्यायपूर्ण लगाइएको ऋण मिना हुनु पर्यो।
आफ्नो ज्यानको माया छैन तपाईँलाई? यहाँ आउनु
यस्ता संस्था खारेज गर्नुपर्छ। लघुवित्त सहकारी अत्यन्तै ठगीको रूपमा परिणत भइसकेका छन्। सहकारीलाई भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, पीडितलाई न्याय दिने, लघुवित्त खारेज गरेर अन्यायपूर्ण ऋण बचतकर्ताको फिर्ता दिने। र यो जनताले जहिलेसम्म न्याय पाउँदैन, यो दिदीबहिनीको आँसु पुछिँदैन, तैसम्म यो आन्दोलन मलाई मेरो ज्यानको परवाह छैन।
छैन है।
लुजा राई।
कुलसुम खातुन।
तपाईँहरू आमरण अनसन कति दिन भयो आज?
हजुर, 2 दिन, आज 2 दिन।
आज 2 दिन भयो।
हजुर।
तपाईँ पनि सेम हो? कतिको गाह्रो भइरहेछ अनसन बस्दाखेरि?
गाह्रो त भइहाल्छ, अब पानी पनि पिएको छैन। अनि फेरि अब लामो हामी झापादेखि आएको, उहाँ सुनसरीबाट आएको, हामीलाई आउँदा पनि एक दिन एक रात पुरै लाग्यो होइन, 24 आवर्स लाग्यो। खाना हामीले केही पनि खाएको थिएन। अनि अहिले त झनै अब पानी सानी पनि नपिउँदाखेरि अब अलिक गाह्रै भएको छ। त्यस्तै छ।
जस्तै अब मेन मुद्दाहरू के के होला यो खासमा यो तपाईँहरू लघुवित्तको
मेन मुद्दा भनेको हामी लघुवित्त संस्था खारेजै हो, खारेज नै हो, कुनै हालतमा
जसरी नै खारिज गराउने
जसरी पनि खारेज गर्नु पर्यो होइन। यो क्यान्सर रोग भयो, क्यान्सर रोगले धेरै दिदीबहिनीहरूलाई पीडा गरेर धेरै दिदीबहिनीहरूलाई मार्ने बाध्यता बनायो। क्यान्सर रोगलाई जरैबाट उखालेर फ्याँक्नै पर्ने नै हो।
सम्भव किन छैन?
सब हुन्छ।
यत्रो देखिराख्नु भएको छ तपाईँले, आज आउने क्रम अझै जारी छ। यदि लघुवित्त संस्था नेपालमा सफल भएको भए यो अवस्था आउँदैन थियो नि त, होइन? लघुवित्त संस्थाको जुन कार्यक्रम थियो गाउँ गाउँमा बस्तीहरूमा चाहिँ आर्थिक अवस्था कमजोर भएका महिला, ग्रामीण भेगका महिलाहरूको आर्थिक अवस्था माथि उठाउनको लागि ल्याइएको हो नि त। यदि त्यो अवस्था त्यो कार्यक्रम चाहिँ सफल नेपालमा सफल भएको भए आज यो महिलाहरू, यति धेरै महिलाहरू चाहिँ ठाउँ ठाउँ यति विकट एरियाबाट यत्रो पैसा खर्च गरेर यो अवस्थामा आउनुहुन्थ्यो होला त? पक्कै पनि भोकै हुनुहुन्छ उहाँहरू।
एउटा चिउरा भुजा जे छ त्यो लिएर आउनु भएको अवस्था बा सडकमा बास भएको छ भनेपछि सम्भव नहुने कुरै छैन। जब हामीलाई नै चाहिएन भनेपछि त के को लागि राख्ने त, होइन र? नेपालमा लघुवित्त संस्था भनेको ग्रामीण हाम्रो महिलाहरूलाई जुन चाहिँ गरिबी रेखामुनि भएका महिलाहरूको आर्थिक अवस्था माथि उठाउनको लागि हो भने आज त्यही महिलाहरूलाई चाहिँ सडकमा ल्याउन बाध्य बनाएका छ, सडकमा उत्रिन बाध्य बनाएका छन् र त्यही महिलाहरूलाई चाहिँ चाहिएको छैन लघुवित्त संस्था भने किन राख्ने त? यो सम्भव छ, हुन्छ र त्यसकै लागि हामी लडिरहेका छौँ र हामीलाई चाहिँ लघुवित्त संस्था कुनै पनि हालतमा चाहिएको होइन। चाहे मर्न किन नपरोस्, हामी आमरण अनसनमा मरेरै बरु छोडिदिने, हामी मर्नलाई तयारै छौँ, तयार भएरै आएको हौँ। त्यही भएर अब हामीलाई यो लघुवित्त संस्था चाहिँ कुनै हालतमा चाहिएको होइन।
चाहिँ भनेर आउनु भएको हो तपाईँ? अब
एकदमै एकदम मेरो पुरै परिवारलाई थाहा छ र जति पनि हाम्रो टिमहरू जति जुन जुन जिल्लाबाट आउनु भएको छ उहाँहरूलाई पनि हामीले उहाँहरूको पुरै फ्यामिलीलाई थाहा छ। किनभने अब फ्यामिली त के भन्ने, जब लघुवित्त संस्थाको किस्ता तिर्ने क्रममा फ्यामिली नै घरविहीन भएका छन्, उहाँहरू घरमा आउनै सक्ने अवस्था छैन त उहाँहरूलाई जानकारी नदिने त कुरै आउँदैन। सबैलाई थाहा छ, हामी खारेजमै हौँ।
तपाईँ पनि आफ्नो परिवारलाई चाहिँ भनेर आउनु भएको हो?
म त नानी मेरो सहित परिवार सहितै आएको छु र लघुवित्तलाई घरमा बस्नै नदिएर 12 बजे राति, 8 बजे राति, 10 बजे राति जतिखेर पनि धम्की दिएर जसरी भए पनि किस्ता तिर, होइन भने सडकमा डिजे बजाएर डान्स गरेर भए पनि किस्ता तिर, किडनी बेचेर भए पनि किस्ता तिर भनेर गरेर त्यस्तो गर्दाखेरि धेरै धम्की उम्की आएकोले गर्दाखेरि हामी घर छोडेर हिँडेको, परिवारै आएको छु त म त परिवारै आएको छु।
तपाईँ चाहिँ परिवारै आउनु भएको छ?
र जुन बेला मलाई किडनी बेचेर किस्ता तिर भन्दाखेरि मैले किडनी बेच्न पनि खोजेको थिएँ होइन, दुई चारवटा किडनी
तपाईँले आफ्नो किडनी बेच्न खोज्नु भएको थियो, त्यस्तो अवस्था आयो तपाईँको?
बेच्न नि म दुई तिनवटा डाक्टरी पनि गएको थिएँ, डाक्टरलाई पनि सोधेको थिएँ मैले। अनि कतिपय डाक्टरहरूले भन्नुभयो यो नेपालमा यसरी किडनी बेच्दा त तपाईँहरूलाई त हतकडी लाग्छ त भन्नुभयो, किन किडनी बेच्न खोज्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले त्यो पनि भनेको थिएँ होइन, हामीले लघुवित्तबाट ऋण खाएका छौँ होइन, 25 वर्ष, 15 वर्ष, 18 वर्ष भएको छ, हाम्रो बचत छ, बचत 8 वर्षमा डेढा र 15 वर्षमा डबल भनेको बचत, हामीलाई बचत दिनु, हाम्रो बचत कति छ बचतबाटै हाम्रो ऋण काटिदिनु, तपाईँहरूको ऋण खाएर मर्ने भनेको होइन, त हाम्रो बचत नदिनु, हामीलाई हाम्रै बचतबाट ऋण काटिदिनु भन्दाखेरि पनि नमान्ने होइन। हामीले छोराछोरीलाई पढाउँदै थियौँ, पढाउँदाखेरि पनि मैले चाहिँ 12 क्लाससम्म छोरालाई पढाएँ। अनि परीक्षा आउने बेला परीक्षा हुँदाखेरि मेरो छोरालाई के अरे पैसा खाँचो पऱ्यो मलाई, अनि पैसा माग्न जाँदाखेरि जीवन विकासको कर्मचारीलाई मैले भने दुईवटा ब्याङ्क मर्ज गर, गरिबी र जीवन विकास मर्ज भयो। गरिबी ब्याङ्कको 25,000 मेरो किस्ता थियो तिर्नलाई, त्यो चाहिँ उसले काट्यो है। मेरो 15,000 त्यहाँ बाँकी थियो, मेरो बचत थियो। बचत माग्दाखेरि चाहिँ मलाई के भन्यो भने आज आउनु भोलि आउनु भन्यो। त्यस पछाडि मैले मेरो छोरालाई एकदम पढ्नबाट वञ्चित नगराउनु, मलाई 10,000 मात्रै भए पनि दिनु भन्दाखेरि मैले हात जोडेर भन्दाखेरि पनि कर्मचारीले मेरो खुट्टै ठोके पनि दिन्न भन्नुभयो। त्यो चाहिँ जीवन विकासको के अरे पङ्कज नाम हो त्यो कर्मचारीको, पङ्कजले मेरो खुट्टै ढोके पनि दिन्न भन्नुभयो। र मैले यति दुःख गरेर छोराछोरीलाई पढाउँदा पढाउँदा पनि 12मा परीक्षा दिन नसकेर मैले छोरालाई निकाल्नु पर्यो। यो चाहिँ के हो सरकार? हामीले के हाम्रो गरिबको छोराछोरी पढ्न नपाउने? हामी खुन पसिना गरेर एक एक रुपियाँ गरेर बचत राखेको बचत पनि हामीले फिर्ता नपाउने? हामीले खाएको ऋण तिर्नु न भनेका थियौँ नि, तिर्छौँ, बचतबाट पनि काट्नु न भनेर भनेका थियौँ नि, तर त्यो बचतबाट किन काट्ने मान्दैनन्? के गरेर काट्नु नकाट्ने, किन नकाट्ने होइन? अनि हाम्रो छोराछोरीलाई किन यस्तो पढ्नबाट वञ्चित गराए? आज मेरो छोराले आत्महत्या गर्न पनि चाह्यो होइन, कतिपल्ट आत्महत्या पनि गर्न चाहेर मैले के भने म किडनी बेचेर भने तँलाई पढाउँछु भनेर किडनी बेच्नसम्म म गएको थिएँ। किडनी बेचेर पनि म पढाउँछु र लघुवित्तको ऋण पनि तिर्छु भनेर गएको थिएँ। मैले सबै घरद्वार सबै घर विहीन गरिदिइसकेँ, सबै थोक बेचेर लघुवित्तलाई दिइसकेँ। अब छैन हाम्रो एउटा के अरे सुकुम्बासीमा हाम्रो घरबार छ, त्यही हो, अरू केही छैन हाम्रो।
मेरो नाम दुर्गा मगर,
कहाँदेखि आएको?
नवलपरासी गैँडाकोट 14 अमरापुरी। अनि म पनि लघुवित्त पीडितै हो होइन। अनि हामी चाहिँ दुई चार ठाउँमा लघुवित्तमा छ क्या होइन, दुई तिन ठाउँमा लघुवित्त छ होइन। अनि मेरो चाहिँ होइन बुढा छैन होइन, छोरी एउटा छोरी छ होइन। अनि हजुर एकल महिला हो होइन।
तपाईँ एकल महिला हो?
अनि अब नानीलाई पढाउनको लागि खर्च गर्नको लागि भए पनि होइन, मैले कुखुराको व्यवसाय गरेको थिएँ होइन। कुखुराबाट नि खासै त्यस्तो फाइदा देखेन क्या होइन, कुखुराबाट नि खासै त्यस्तो फाइदा देखेन। अनि मैले सकेसम्म त होइन तिरेको थिएँ यसो उसो गरेर पनि होइन। अनि मैले अनि जब त मलाई कुखुरामा घाटा भयो होइन, तिर्न सकेन होइन। अनि लघुवित्त त अनि यति ज्याजति गर्न आउने कि होइन, बाटोमा भेटे बाटोमै ठुक्ने होइन। अनि घर आए घरमा मात्रै छैन नचनी कुरा सुनाउने कि होइन।
अनि मैले के भनेको थिएँ भने होइन, मलाई केही समयको लागि टाइम दिनुहोस् होइन, कि मेरो छोरी छोरा बनेर विदेश गएको छ होइन, कमाउनको लागि, तपाईँहरूको ऋण तिर्नको लागि होइन, मलाई केही समयको लागि टाइम दिनुहोस् भन्दाखेरि पनि तिनीहरूले के गर्यो भने मेन रोडमा आउँदाखेरि हामीलाई भेटिँदाखेरि होइन, थुईका बेइज्जतीहरू होइन, लिने बेलामा चाहिँ लियो होइन, अहिले तिर्ने बेलामा चाहिँ यसरी के अरे हामीलाई सारा संसार घुमाएर चाहिँ खोजेर हिँड्न पर्ने भनेर हामीलाई त्यस्तो भनेको के होइन। अनि मैले उनीहरूसँग मैले त पहिला मेरो सबै बचत थियो किन, मैले नारी कल्याण पनि राखेको थिएँ होइन, आवाज बचत पनि राखेको थियो त होइन, सबै राखेको थियो त होइन। मैले के भन्यो भने मेरो अब होइन किस्ता तिर्ने अवस्था मेरो छैन होइन, कि मलाई होइन कुनै ठाउँमा होइन केही व्यवसाय गरेको चिज पनि डुब्यो होइन, त मैले यो बचत गरेको के काम होइन, जब त मैले किस्ता तिर्न सक्दैन त त्यतिखेर निस्कियोस् भनेर मैले यो बचत राखेको हो। र मलाई नारी कल्याणमा 1 लाख रुपियाँ भएको छ त होइन, आवाज बचतमा 80-90 हजार कति भएको छ, त्यो निकालिदिनुहोस् होइन, मेरो ऋण के अरे मिना गरिदिनु, मिना भन्दा पनि मेरो ऋण चाहिँ कटाइदिनुहोस् भन्दाखेरि तपाईँको यो पैसा निकाल्न मिल्दैन अरे क्या होइन। आफूले दुःख गरेर असिना पसिना गरेर राखेको पैसा किन निकाल्न मिल्दैन होइन, कि उनीहरूले चाहिँ जे गरे नि हुने, हामीले चाहिँ आफूले कमाएर होइन आफूले दुःख गरेर राखेको पैसा निकाल्न नमिल्ने, त्यही भएर पनि म यो सङ्घर्ष समितिमा लगाएँ होइन। त
यो सङ्घर्ष समितिले न्याय दिन्छ भनेर सडकमा हुनुहुन्छ तपाईँ?
आएको हो होइन, दिन्छ पनि पक्कै पनि होइन। र सरकारलाई पनि म के भन्न चाहन्छु भने होइन, सरकारलाई पनि एउटा आमाले जन्माएको छोरा हो होइन, कि यति के अरे हामी यो सारा संसारका आमाहरू दुःख पाएर हिँडेको र उसको आमाले दुःख पाएको एउटै सोचोस् र होइन, कुन चाहिँ आमाहरू होइन पीडित भएर हिँडेको छ त्यो छानबिन गरेर राम्रोसँग होइन निकास गरेर होइन यो कुन अवस्थामा के भएर हिँडेको छ ती आमाहरू होइन, त्यो हेरोस् के होइन। र म यति नै भन्न चाहन्छु सरकारलाई होइन।